गइरहेको थियो, बुढी आमालाई लिएर आफू पनि लाई चेक गर्नु रेगुलर चाहिँ बुढी आमालाई पनि अब भनेर म पनि अब बुढी मान्छे, अझै मभन्दा वृद्ध हुनुहुन्छ होला है। अनि गइरहेको थियो। अहिले भर्खर चाहिँ बिहानै धनकुमार हाम्रो संयोजकजीले भन्नुभएको थियो, अहिले बिहानै आउने थियो, तर के भने त्यो हस्पिटल जानुले गर्दाखेरि अहिले भर्खर आइयो। र हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा प्रत्यक्ष उम्मेदवार श्री राजेश घिमिरेज्यू, त्यस्तै गरेर चाहिँ उहाँ के अरे प्रतिनिधि सभाका समानुपातिक उम्मेदवार शङ्कर प्रसाद निरौलाज्यू, त्यस्तै गरेर चाहिँ यहाँ सचिवजी के कृष्ण राईज्यू, त्यस्तै हाम्रा भरत चाम्लिङज्यू लगायत चाहिँ हाम्रा यो वार्ड नम्बर 5 का संयोजक धनकुमार राईज्यू र नाम थाहा नभएका सम्पूर्ण मित्रहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ जय माता छ श्रमदाताको तर्फबाट। मैले धेरै पनि होइन, दुई चार शब्द चाहिँ म व्यक्त गर्न चाहन्छु। र हाम्रा भाइ पनि हुनुहुँदो रहेछ, के अरे हाम्रा यता सरी विश्वनाथज्यू, अनि के अरे अनि धेरै लामो कुरा त म गर्दिनँ। साँच्चै भन्ने हो भने अब नेपालमा साँच्चै भने नेपाल आमाले चाहिँ नि यो अत्याचारै पुराना पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी लगायत अहिले पनि अर्ध पुरानो भनौँ न रासोपा समेत लगायतले चाहिँ नि जनतालाई दुःख दिएर चाहिँ विगत दिँदा दिँदा भ्रष्टाचार र होइन व्यक्तित्व विसङ्गति होइन र दण्डहीनता अप्नाएर चाहिँ यस्तो अशान्त हुँदा हुँदा यो नेपालको चाहिँ नेपाल आमाको छाती चिरिँदाको अवस्थामा नेपाल आमाले चाहिँ पठाएका सपुत होइन एकजना चाहिँ हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ पठाएको जस्तो लाग्छ, पठाएको हो वास्तवमा भन्यो भने। र उहाँलाई चाहिँ नि यो देश बनाउन र यो देश बचाउनलाई चाहिँ पठाएको हो। किनभने उहाँको चाहिँ नि यो कसरी भने हामी सर्वसाधारण मानिसहरूको भन्दाखेरि उहाँको आचरण, उहाँको चाहिँ व्यवहार, उहाँको क्रियाकलापहरू फरक छ। हामी सर्वसाधारण मानिसहरूको हामीले सबैले चाहिँ हामीलाई केही न केही स्वार्थ छ, हामी निस्वार्थ हुन्छौँ, हामी चाहिँ तर त्याग र इनर्जी ऊर्जा पनि त्यति साह्रो छैन। तर उहाँमा चाहिँ त्यस्तो किसिम देखिन्छ कि साँच्चै भन्ने हो भने नेपाललाई बनाउनु र बचाउनु पठाएको हो र भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। र उहाँको इमान्दारिता एक नम्बर होइन, र इमान्दारिता त्यसै गरेर चाहिँ उहाँको चाहिँ निस्वार्थपन होइन, उहाँको चाहिँ खटाइ, उहाँको चाहिँ ऊर्जा होइन। र हेर्ने हो भने चाहिँ साँच्चै भने सर्वसाधारण मानिसले भन्ने पनि गरिरहेको छु कि हामीले धेरै मान्छेहरूले चाहिँ के अरे एकजना चाहिँ के पहिले माओवादीमा हुनुहुन्थ्यो, अहिले चाहिँ के अरे के भन्छ उहाँ उसले भनेको छ राय के अरे हर्क साम्पाङ मान्छे होइन देउता हो भनेर भनेको छ नि एउटा के अरे उसले भने। त्यस्तै गरेर चाहिँ यसरी पठाएको मान्छे हर्क साम्पाङज्यूबाट चाहिँ उहाँले चाहिँ नि एकैचोटि पार्टी स्थापना गर्नुभएको होइन है, उहाँले काम देखाएर होइन पार्टी चाहिँ बिस्तारै बिस्तारै जनताले चाहिँ स्थापना गरेको, जनताको सहयोगीबाट स्थापना गरिएको पार्टी हो। र उहाँले चाहिँ काम गरेरै होइन विश्व रेकर्ड राख्नुभयो होइन। अब एक पैसा सरकारीको एक पैसा बजेट बिना काम गरेर चाहिँ नि कोका खोलाको चाहिँ नि यो झन्डै 60-61 किलोमिटर टाढोबाट होइन 80-90 दिनमा चाहिँ पानी ल्याएर चाहिँ नि होइन खुवाउनु भयो। र यो विश्व रेकर्ड यति मात्र नभएर चाहिँ श्रम संस्कृति पार्क जुन अहिले चाहिँ नि दिनमा चाहिँ नि पचासौँ हजार लाखौँ के अरे को चाहिँ नि आम्दानी हुन्छ होइन। र धेरै यो साँच्चै भने 50-60 वर्ष 100 वर्षसम्म चाहिँ धरानमा कसैले गर्न नसकेको काम अहिले गर्न सक्यो, त्यसबाट चाहिँ प्रभावित भएर चाहिँ पार्टी पनि स्थापना गर्नुभयो। र यो पार्टी चाहिँ अहिले हेर्दाखेरि चाहिँ नि र समानुपातिकबाट पनि चाहिँ नि सेलेक्ट भइसक्नुभयो, गरिसक्नु भएको छ। प्रत्यक्षबाट पनि धेरै भनेन हुने थियो, तर के भने यो रासोपा भन्ने पार्टीले चाहिँ स्टन्ट मचाएर चाहिँ जनतालाई चाहिँ स्टन्ट मचाएर झुक्याएकोले गर्दाखेरि उनीहरूले चाहिँ मलाई लाग्छ पहिले चाहिँ यिनीहरूले के गरेको थियो भने आर्मी लगाएर चाहिँ यिनीहरूले चाहिँ सबै भित्रभित्रै चाहिँ नि बाक्सो साटेर चाहिँ नि बहुमत ल्याउँछ है भनेर मैले पहिले भनेको थिएँ होइन। तर कसैले पनि विरोध गरेन। यो साँच्चै भन्यो भने साँच्चै वास्तविक कुरा चाहिँ झेल नगरेको होला र परिस्थिति विरोध गर्नु भएन उम्मेदवारहरूले होइन, तर त्यस्तो तरिकाले देखिन्छ। तर के भने त्यसरी भयो, नत्र भने हाम्रो पार्टी चाहिँ माटोबाट पनि माटै हुने थियो। यो यहाँ पनि हामीले चाहिँ धेरै मेहनत गऱ्यौँ, धेरै प्रयास गऱ्यौँ, त्यही पनि दोस्रो स्थानमा चाहिँ प्राप्त भएको छ। हाम्रा उम्मेदवारहरू चाहिँ खाँटी र होइन सक्षम पनि हुनुहुन्छ राजेश लिम्बुज्यू, त्यस्तै गरेर चाहिँ टङ्क निरौलाज्यू। हामीले पनि धेरै मेहनत गऱ्यौँ र त्यो पनि सेकेन्ड भएको छ, यो पनि राम्रो कुरो हो। र के भने एउटा कुरो म भन्छु, त्यो अहिले आएको समानुपातिकमा चाहिँ नि अरू त प्रत्यक्षबाट प्रत्यक्ष होइन चयन भयो, समानुपातिकबाट चाहिँ के भने जुन अहिलेसम्म समानुपातिकमा सेलेक्ट भएको चाहिँ नि हाम्रो चाहिँ हर्क साम्पाङ अध्यक्ष, श्रद्धेय अध्यक्षज्यूद्वारा चाहिँ भएको जस्तो चाहिँ सन्तुलित र ब्यालेन्स होइन त्यस्तो किसिमको देखिँदैन, कसैले पनि गर्न सकेन। अहिले हेर्नुहोस् के भने नि जुन अहिले चाहिँ जनताको चाहिँ जनतालाई चाहिँ झुक्क्याएर होस् कि के गरेर होस् होइन बहुमत ल्याएको पार्टी त्यो के अरे होइन त्यो राष्ट्रमा घन्टे पार्टीमा तपाईँ देखाउनुहोस् त के भने लु त्यहाँ राई मगरहरू चाहिँ तामाङहरूको सङ्ख्या त्यहाँनिर देखाउनुहोस् त जनजातिमा आदिवासी। तर झगडा त आफ्नो आफ्नो चाहिँ नि मलाई भनेर उनीहरूले चाहिँ श्रमदाताहरूले चाहिँ मेरो के अरे अलिक गुनासो त गरे, तर त्यो गुनासो गरेर के भने चारवटा मात्रै सिट थियो है। त्यही पनि अब देशव्यापी रूपमा चाहिँ सबै ठाउँ पश्चिमबाट पनि महाकालीबाट चाहिँ के अरे कर्णालीबाट पनि राख्नुभयो के अरे एकजना होइन अब इन्जिनियर के अरे के ठाकुर छ, रुबिना ठाकुर के भन्ने त्यसरी गरेर चाहिँ उता तराईबाट त्यसै आर्य खस आर्यबाट राख्नु भएको छ होइन, झापाबाट सबैबाट मिलाएर चाहिँ राखेको छ। यस्तो किसिमको त छैन समानुपातिकमा त यो तपाईँको राष्ट्रसभामा त छँदै छैन। बरु त्यो पुरानो पार्टी त्यो के अरे कङ्ग्रेस एमालेहरूमा चाहिँ अलिअलि देखिन्छ, त्यो पनि तिनीहरूको काम छैन, यसरी चाहिँ गरिएको छ। तर के भने ठिकै छ जे भए तापनि। र अब मलाई लाग्छ एक दुईवटा धेरै कुरा त के भनौँ, म धेरै व्यक्त गर्न सक्दिनँ, म चाहन्न। यहाँ हाम्रा प्रत्यक्ष उम्मेदवार हाम्रो के अरे केशर सभाको केन्द्रीय सदस्य राजेश लिम्बुज्यू, के अरे समानुपातिका चाहिँ टङ्क निरौला लगायत सबै सम्पूर्ण उम्मेदवारहरूलाई चाहिँ म बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरूले चाहिँ नि यहाँ होइन अहिले होइन एक नम्बरै नभए पनि हामीले यो जितै भन्नुपर्छ, अर्कोचोटिमा चाहिँ हाम्रो हुनसक्छ होइन, मिहिनेत हामी गर्नेछौँ। र अब अरू धेरै कुरा के गरौँ। र एउटा कुरा चाहिँ के भने यो अलिकति म सतर्कता हुनु भन्नु कि सबै जनतालाई देशव्यापी रूपमा नेपाल देशैभरिको जनतासँग चाहिँ आग्रह गर्न चाहन्छु कि यो अहिले कसरी चाहिँ नि यो पार्टीले चाहिँ यो के अरे स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कसरी बहुमत ल्याएको छ होइन, तर भित्र चाहिँ यसमा के छ भने खेल छ, अमेरिकाको चाहिँ त्यहाँ चाहिँ खेल छ। अमेरिकाले चाहेको खण्डमा सबै देशमा त्यस्तै गरेको छ होइन, र उनीहरूले चाहिँ बहुमत ल्याउने, उनीहरूको सरकार बनाउने, उनीहरूको त्यो भन्ने गर्ने छ होइन। त्यसैले गर्दा यो हाम्रो नेपालमा राष्ट्रसभाले चाहिँ नि बहुमत ल्याएको छ, त्यो अनुसार चाहिँ के गरेको छ भने यहाँ चाहिँ उनीहरूको उद्देश्य भनेको चाहिँ नि नेपालमा 15 दलाई लामा नियुक्त गर्ने, अनि त्यो फ्री तिब्बत बनाउने, चाइनाको विरुद्धमा चाहिँ लाग्ने होइन, अनि त्यसपछि अमेरिकन बेस क्याम्प यहाँ बनाउने, अमेरिकन आर्मी यहाँ ल्याउने, बेस क्याम्प बनाउने, अनि त्यो बेस क्याम्प बनाएर चाहिँ के गर्ने भने अनि यहाँ बेस क्याम्प बनाएर चाइनाको विरुद्धमा चाहिँ झै लाग्ने। अनि चाइनाले छोड्छ, चाइनाले त एक छाप बनाउँछ नि, त्यो विश्वको सर्वशक्तिशाली चाहिँ देश अमेरिकाभन्दा पनि शक्तिशाली देश होइन। यहाँ चाहिँ अब त्यसैले गर्दा गाजा र युक्रेन जस्तै हुनेवाला छ। यो चाहिँ सबै सम्पूर्ण चाहिँ हामी कोही पनि यहाँ यो रकेट, चाइनाको रकेट, के अरे मिसाइल होइन, त्यसो गरेर चाहिँ ड्रोनहरूबाट चाहिँ नि हामी सबै मारिन सक्छौँ। किनभने अब चाइनालाई चाहिँ यहाँबाट आक्रमण गर्दाखेरि त फ्री तिब्बत मुभमेन्टबाट चाहिँ चलाउँछ, उनीहरूले चाहिँ आक्रमण गर्दा चाइनाले छोड्छ,